So hello guys, welcome back to my another vlog. So guys, आज एउटा स्पेसल डे हो, किनभने आज एकादशी व्रत, एकादशी व्रत भन्दा पनि हरिशयनी एकादशी व्रत रहेछ। अब मैले यस्तै क्यालेन्डरमा हेरेको थिएँ। अनि आज चाहिँ तुलसी रोप्ने दिन हो रे। अनि त्यसको लागि सबभन्दा पहिला हिँडौँ, पहिला फुल टिपौँ, त्यसपछि फुल टिपिसकेपछि अब मम्मीले पूजा गर्नुहुन्छ। अनि हेरौँ के कस्तो हुन्छ। ओके गाइज, अब गइरहेको छु फुल टिप्न यसमा। अब हेरौँ। खतरा राम्रो फुल छ त। यसलाई यहाँनिरको पनि उखेलिसक्नु भएको छ। यसलाई कहाँ राखौँ? गाइज, तपाईँलाई एउटा कुरा देखाउँछु, एकछिन, एकछिन, बिस्तारै। ए बटरफ्लाई खतरा छ, फुलमा बसेर रहेछ। सो गाइज, बटरफ्लाई थियो, यति नजिक नजिक मोबाइल लगाउँदा पनि उडेन, त्यहीँको त्यहीँ बसिरहेको थियो, अहिले पनि त्यहीँ बसिरहेको। सो गाइज, यो चाहिँ अब आज तुलसी रोप्ने दिन हो, तर यहाँनिर हुन्छ नि, यहाँ ठुलो तुलसीको बोट थियो, अनि त्यहीँनिरको बिउ झरेर यत्रो आफै उम्रेको छ होइन। अनि त्यही भएर अब जति नचाहिने जति, अब नचाहिने भन्दा पनि अब उब्रेको जति उखालेर अर्कै ठाउँ राख्छौँ। अनि यसमा चाहिँ लिमिटेड जति कति 5वटा जति राख्छौँ होइन मम्मी?
पाँचवटै राख्ने, सातवटा पनि राख्न मिल्छ, तिनवटा पनि राख्न मिल्छ।
ए, तर यसमा 5वटा राख्नु राम्रो देखिन्छ।
पाँचवटा।
यसमा चाहिँ राख्ने अनि बाँकी चाहिँ अर्को ठाउँमा राख्ने।
तिनवटा भयो। बाँकी यस्तो गर्नुपर्छ क्या। बाँकीकोलाई नि त्यो बुढापाकाहरू जोसुकै मान्छेहरू मर्छ नि, डेथ हुन्छ, हो त्यसमा राख्यो भने धेरै पुण्य हुन्छ अरे।
हजुर। ए।
भन्छन् मान्छेले। पाँचवटा होइन?
कतिवटा छ अब यसमा?
यो अहिले नै फुलेछ क्या हो?
यसमा कतिवटा छ हेर्नु?
अहिले नै फुलेछ, यहाँ एउटा, यहाँ छ।
यहाँ पनि छ।
यो तुलसी नै होइन र?
त्यो 1, 2, 3, 4, पाँचवटा भयो।
पाँचवटा भयो। दुईवटा, यो एउटा, अनि यो सानो सानो फालिदिन्छु।
ल, अरू जति जति बाँकीहरू छ
एउटा उ त्यो छैन, त्यो खुरुक दिनु पऱ्यो क्या, गोर्नु पऱ्यो नि।
पाँचवटा भयो त।
पाँचवटा त भयो। यो खुर्किदिनुपर्छ, हलुको पार्नुपर्छ माटो।
त्यो त भइहाल्छ।
अनि एउटा
सिन्का चाहियो। यसले हुन्छ होला त। ल ओके गाइस, हुनु त पर्ने हुन्छ।
के भए हुन्थ्यो कि कच्या तिमी?
खोइदिनु, म गरिदिन्छु।
तँ नुहाएको छस्?
सो गाइज, अब मम्मीले पूजा गरिसक्नु भयो, तुलसी अब रोप्नु त परेन, त्यहीँनिर छ, बाँकीहरू उखालिदिनु भयो अनि भइहाल्यो। 5वटा जति छ अब त्यसमा। अनि अहिले म तपाईँलाई एउटा कुरा देखाउँछु के, यहाँ हेर्नुहोस् है, यो माथि यहाँबाट देख्दैन, म तपाईँलाई माथि चढेर देखाउँछु, रोक्नुहोस्। औ ल, Okay guys, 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 ल। सो गाइज, यो तपाईँले जुन देखिरहनु भएको छ नि, यो भाँचेको, यो चाहिँ एकचोटि यस्तो भएको थियो। यो एकचोटि पानी परेको बेला नि यो टाली तल झरेको थियो, अनि यो टाली मिस्त्री यहाँ चढ्नु भएको थियो होइन, अनि यहीँबाट यो भाँचेर यहाँ माथिबाट प्ड्याङ्ग यहीँनिर लडेको, धन्न के भएन र बाँचियो, नत्र। गाइज अहिले चाहिँ पहिला यो चाहिँ बेकारमा हलिरहेको छ, यसलाई चाहिँ निकालेर फ्यालिदिन्छु, रोक्नुहोस्। यो बिना काममा यो बेकारमा किन रहनु यो, हो कि होइन? ल, यसलाई चाहिँ हटाइदिन्छु म। Okay guys, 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 okay, okay guys, म अब यस्तो किन हिँडिरहेको छु हेर्नुहोस् गाइज, म यहाँ चढेको छु यत्रो पातलोमा, त्यही भएर अब यस्तो लड्ला लड्ला जस्तो लाग्छ क्या, त्यही भएर यस्तो यस्तो हिँडिरहेको छु। अनि यो चाहिँ भयो, यसलाई फ्यालिदिन्छु अब यसलाई। यो चाहिँ अब यत्तिकै निक्लिनु भयो, यहाँ पनि चाहिँ यो चाहिँ फ्यालिदिउँ, यतै फ्यालौँ। अनि यो चाहिँ अब चुटायो भने त, यो भाँच्यो भने त त्यो पनि जान्छ, टाली पनि जान्छ, होस् अब बरु। यहाँनिर चाहिँ अब माथि कसैले चढ्नु भएन, नत्र यो यहाँ फेरि टाउकोमा गयो भने जान्छ फेरि टाउको। ल, अब चाहिँ यहाँबाट सबभन्दा पहिला त झऱ्यो, अब अहिले चाहिँ गइरहेको छु। बिहानको सबभन्दा सुरुमा ब्रेकफास्ट गर्नुभन्दा अगाडि आँपै खान गइरहेको छु। Okay, let's go. So guys, यो आँप बुवाले हिजो ल्याइदिनु भएको थियो, अनि हिजो चाहिँ थोरै खाइयो, अनि सबै त एकै दिनमा खान भ्याउँदैन। त्यहाँदेखि अहिले चाहिँ अब गइरहेको छु खान। सबभन्दा सुरुमा यो आँप खानुभन्दा पहिला घैँटोको पानी खाउँ। घैँटोको पानी किन, घैँटोमा किन पानी राख्छु गाइज, तपाईँहरूलाई थाहा नै होला। यदि तराईको मान्छे छौ भने, तराईको मान्छे हुनुहुन्छ भने यहाँनिर नेचुरल चिसो पानी आउँछ। फ्रिजको पानीभन्दा यो पानी बेटर हुन्छ, राम्रो हुन्छ। सो गाइज, अहिले चाहिँ लगभग भन्दा पनि 1 बज्न थालिसकेको छ होइन। अनि अहिले बिहानदेखिबाट पानी परेको थिएन, अहिले चाहिँ एकछिन सिमसिमे पानी परिरहेको छ अहिले। आज पनि त्यस्तै मौसम लागिरहेछ, सधैँको जस्तै पानी पर्छ कि के हो क्या। अनि उताबाट दिदीले जिस्काइरहनु भएको छ बेकार, यो के आइरहेछ के होइन। अब हेरौँ आजको मौसम के कस्तो हुन्छ। अब पानी पर्छ जस्तो लागिरहेको त छ, हल्का हल्का थोरै थोरै। के भयो?
सेल्फी तान्नु छ।
सेल्फी तान्नु छ अरे भनिरह। कोसँग सेल्फी तान्नु छ?
हजुरसँग धेरै ठुलो फ्यान भएछु।
हो र? ल, मेरो करेन्टली सब्सक्राइबर कति छ भन्नु?
अनि एउटा सेल्फी फ्री।
के?
मेरो करेन्ट सब्सक्राइबर कति छ अहिले?
5।
5 मिलियन? 7 करोड। ल सेल्फी तपाईँको लागि फ्री। आउनु यता हेर्नु यता। ए खिचिक। सो गाइज भइसक्यो। ए धेरै सेल्फी। यति ह्यान्डसम मान्छे चाहिँ होइन। ओके, अहिले पानी परिरहेको छ, सिमसिमे पानी परिरहेको छ, बढी पनि होइन। हल्का क्यामेरामा देखिँदैन होला किनभने अहिले सिमसिमे पानी परिरहेको, थोरै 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 थोरै। अहिले आयो आयो आयो, बिस्तारै आयो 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 आयो। अब जाउँ जाउँ जाउँ, भागो भागो। गाइस सुरु भइसक्यो। ओ हेर्नुहोस् यहाँनिर हातमा हेर्नु है, हातमा पानी पर्छ मेरो। ओ ओ ओ ए गाइस, अब हेरौँ अब आजको मौसम कस्तो हुन्छ। पानी अब कतिखेरसम्म पर्छ, कति बजे अब रोकिन्छ, अब हेरौँ। हेलो सेल्फी, हेलो, खै पोज दिएको हो। सो गाइज अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ अनि कम्प्युटर क्लास जाने बेला पनि भइसकेको छ। कम्प्युटर क्लास गर्न जाने बेला भइसकेको छ। अनि अहिले चाहिँ म पहिला त्यो कम्प्युटर क्लास त 3:30 बजीदेखि हो, अब आधी घन्टा टाइम छ। फर्स्ट सुरु यो लसुनलाई यसमा त्यो के भन्छ झुन्ड्याइदिन्छु होइन, अनि पछि यो रोप्नको लागि काम लाग्छ होइन मम्मी?
बिउको लागि हो,
बिउको लागि रोप्नको लागि काम लाग्छ, पछि खर्च गर्न पनि यसोबाट हुन्छ। पहिला रोपिसकेपछि ओहो सरी गाइज, पहिला यसमा यो झुन्ड्याइसकेपछि अनि जाम कम्प्युटर क्लास गर्न, त्यसपछि आएपछि अनि कन्टिन्यू गरौँ होला। सो गाइज फर्स्ट लसुन यहाँ। सो गाइज फर्स्ट यहाँनिर झुन्डाइसकेको छु। अब यस्तो भइसकेपछि अब पानी आए पनि जे आए पनि अब केही हुँदैन, यति अब ग्याप भइहाल्यो होइन। अब भिज्दैन, अब एकदम ठिक छ। अब यस्तै गरी अब यो खाली छ, अब हेर्नुहोस् यसो नै चाहियो, यसो नै। सो गाइज यति झुन्डाइसक्यो, कतिवटा रहेछ? 1 2 3 4 5 6 7, अनि माथि एउटा अटेन, त्यही भएर 8, 3 एउटा तल राखिदिएको छु। अब हेर्नमा पनि राम्रो भयो, अब सेफ पनि भयो एकदम, पानीले अब भिज्दैन। अनि लगभग अब लसुन रोप्ने महिना कुन महिना हो त्यो गाइज अहिले थाहा छैन होइन, त्यो महिनासम्म पनि यो सेफै रहन्छ। सो हेलो गाइज, कम्प्युटर क्लासबाट त आइसकेँ, अहिले आएको छु। अब कचिया हेरेर थाहा पाइसक्नु भयो होला कहाँ आएको छु, घाँस काट्न आएको छु। अनि यार आज एकदम पुरै ब्याड लक भयो। अब किन रोक्नु है म तपाईँलाई भन्छु। यहाँ हेर्नुहोस् गाइज, यदि तपाईँले, मैले त हिजो देखाएको थिएन, यहाँनिर हेर्नुहोस् यार पुरै घाँस काटिसकेको रहेछ। कुन चाहिँले काटेको, सबै यत्रो ठुल्ठुलो घाँस थियो, पुरै काटिसक्यो। आज यो घाँसहरू काट्नु मनै खिन्न भइरह, मनै खिन्न भइरह घाँस काट्नको लागि। यत्रो ठुल्ठुलो घाँसहरू थियो, मैले हिजो छोडिदिएको थियो, आज कुन चाहिँले काटिदियो। ए यार। ओके गाइज, अब घाँस काटेर हामी जान्छौँ घर। तपाईँ भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोड्नुहोस्। र ओके, जय मधेस, जय नेपाल।